हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हामी चाहिँ आज फ्यामिली चखोरा घुम्न जाँदैछौँ। आज चाहिँ बुढोको बिदा भएको कारणले चाहिँ बिदाको सदुपयोग गरौँ न त भनेर चाहिँ आज हामी चखोरा घुम्न जाँदैछौँ। यता दाङतिरको, दाङ घोराइतिरको मौसम चाहिँ साह्रै गर्मी छ, असाध्यै पानी पनि परेको छैन। तपाईँकोतिर कतिको गर्मी छ, पानी परेको छ कि छैन भनेर कमेन्ट गर्न नबिर्सिनु होला। अनि हामी घुमेको चाहिँ थोरै थोरै भिडियो मार्फत हजुरलाई देखाउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ जाँदैछौँ। यहाँ नम्सु बुढोले चाहिँ आफ्नो बाइक टल्काउँदैछन्। नम्सु, यता हेर बाबा, नम्सु, हेलो हेलो भन, हेलो। हेर न, यसले माला टोकेर कस्तो गराइरहेछ क्या, त्यो माला टल्काउँदैछन् है बुढोले चाहिँ बाइक। मेरोभन्दा बुढोलाई चाहिँ बाइकको असाध्यै माया लाग्छ नि। ल, हामी चाहिँ जान्ला। हामी चाहिँ भाइरल रोड आइपुग्यौँ। नम्सु, हेलो भन। हामी चाहिँ भाइरल रोड आइपुग्यौँ। हावाले। नयाँ बाइक बिग्रेर यी चखोरा जाने ग्रुप यहीँ बाटोमा अलध्र परेका छौँ। तुलसीपुर त्यहाँ सोरुममा लगेको ठिक छ भन्यो, फेरि अलि यता आएको। हेर्नुहोस् है गाइज, यस्तो भएको छ स्थिति। यही स्थितिले हामी चखोरा त होइन, अब घर फर्किन्छौँ कि के हो?
घरै हो फर्किने।
यता हेर। के हो, तिम्रो नयाँ बाइक होइन र? किन्या कति दिन भयो?
15 दिन।
यही चाहिँ नि 15 दिनमा झ्वाम्मै के भएको छ के खास? भोक लागेर हैरान भइसक्यो। अनि हामी चाहिँ बस्या छौँ। अब रिस उठेर के गर्ने, कराउने कसलाई कराउने, यहाँ बाटोमा आएर हामी चाहिँ बेवारिस भएको छौँ है गाइज हो। स्थिति नाजुक भएको छ। यिनले चाहिँ कहाँ फोन गरे रे? सर्भिस सेन्टर कहाँ? काठमाडौँ। अनि काठमाडौँबाट आएर तिमीलाई बनाइदिन्छन्। भन्नु त। ओइ काले, काठमाडौँको सर्भिस सेन्टर अहिले तिमीलाई घोराइ, यहाँ घोराइ पनि होइन, यो कहाँ हो, यो कहाँ हो, कहाँ हो, यहाँ नु आएर तिमीलाई बनाइदिन्छन् र। छोरी फेरि बाटोमा हामी के भन्ने त, पठाइदिन्छु भन्छ। छोरीको चप्पल बनाइदेऊ रे के? चप्पल के रे यहाँ छोरीको चाहिँ चप्पल बिग्रिएको छ। अब रिस उठेर के गर्नु यहाँ, अब हामी कराएर यहाँ बाइक बन्ने होइन। तिम्रो बाइक मभन्दा धेरै माया गरिदिउ त तिम्रो बाइकलाई। के भयो, माया पछि न, धेरै माया पछि न, अब थोर थोरै माया गर्ने गर है। किन्या 15 दिन भएको छ भर्खर, माया पच्दै नपचेर यहाँ चखोरा जाने मान्छे आधी बाटोमा ठन्डा आराम भएको छौँ। अनि यहाँ चाहिँ किमुको रुख छ, किमुको रुखमा बसेका छौँ। ए, अब के गर्ने, जाने कि बस्ने हो, यहीँ सुत्ने हो? ल, हामी चाहिँ उत्यासम्म जान्छौँ, फेरि 5 मिनट जान्छौँ, फेरि 5 मिनट गएर चल्दैन, अनि फेरि हामी रोकिन्छौँ। हामी चाहिँ यहाँ फेरि पिपल बुट्टामा बसेका छौँ। ए। बाइक त्यहाँ छ। यहाँ बसेका छौँ पिपल बुट्टामा।
माथि जाने छोरी।
भाइलाई पानी मागेर खाँदैछौँ। हामी चाहिँ बाइक बिग्रेर एकछिन बस्दै एकछिन हिँड्दै गरिरहेछौँ। खै कुन ठाउँ आइपुग्यौँ थाहा छैन, फर्किँदैछौँ। हेर्नुहोस् है, हाम्रो स्थिति नाजुक छ। यहाँ घामले मार्न आँटिसक्यो, टाउको तातेर दिमाग।
खराब भएर यार चलेको छैन, के भन्नु छ? हामी यहाँ बाटोमा अड्ड्या छौँ। ल, के भन्नु छ?
केही भन्नु छैन।
तिम्रो बाइकलाई केही भन्नु छैन?
बाइक बिग्रेर भएको छ, बाइक बनाउनु छ।
ए, हामी कहाँ छौँ अहिले? हापुर भन्ने ठाउँमा आइपुगेका छौँ। त्यही हो, हामी चाहिँ यस्तै छ, के गर्ने, रिस त उठिरहेछ, के गर्नु, रिस उठेर काम छैन। घ्यार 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 छोरी आत्तिएर यहाँ रोइरहेछिन्। हामी फेरि अहिले हापुर आएछौँ। हापुर खोला पुल हो त्यहाँनिर छ। हामी चाहिँ यहाँनिर फेरि 5 मिनट वेट गर्दैछौँ। अहिले चाहिँ साँझको 4 बज्न आँटिसक्यो। तुलसीपुरबाट हामी चाहिँ 2 बजे हिँडेको हौँ। 2 बजेमा 2 घन्टामा यति हापुर आइसकेका छौँ। अब घोराइ कतिखेर पुग्छौँ भन्ने कुरा हो, कतिखेर पुग्छौँ?
थाहै छैन, यो हिँड्दैन।
हिँड भन न।
कसले हेर्छ, के हो?
खोइ, अनि किन हालेको त जाँपै?
लाग्यो।
घर आइसक्यौँ हामी। आमा छोरी चाहिँ अटोमा आयौँ, अनि बुढा चाहिँ, नानीको बाबा चाहिँ के अरे बाइकमा बिस्तारै बिस्तारै आउँछु, जाऊ अटोमा भन्नुभयो। अनि त्यो हुनाले चाहिँ हामी आयौँ। यति भन्दै फेरि मेरो नेक्स्ट भिडियोमा भेट हुने नै छौँ। यतिन्जेल मेरो भिडियो हेरिदिनु भयो, thank you so much, bye bye. पैसा छ है।